हेलो साथीहरू, नमस्कार अनि स्वागत छ मेरो बिडी भलग युट्युब च्यानलबाट। हाम्रो आजको यात्रा पिकनिक खान जाँदैछौँ। पिकनिक। यति बेला हामी पुगिसकेका छौँ पिकनिक खाने यहीँ तलको यहीँको ठाउँ हो। अब एकछिनमा हाम्रो नास्ता सुरु हुन्छ। नास्ता सुरुको लागि हामी लाइनमा लागिरहेका छौँ, लाइन लागिरहेछौँ नास्ता खाएपछि।
दुईजना गोविन्द भएर समस्या हो। दुईजना गोविन्द, दुईजना ए।
हामीले नास्ता खान सुरु गऱ्यौँ गाइजहरू, हेर्न सक्नुहुन्छ हाम्रो दीपक दाई ल दीपक दाइ, अब हामी नास्ता खान सुरु गरौँ है त।
खाजा तयार हुँदैछ, टेन्सन नलिनु।
पोखेर घामको झुल्का भरि संसारमा तिम्रो जिन्दगीको ढोका खोलौँ खोलौँ लाग्छ है, खोलौँ खोलौँ लाग्छ है। सयपत्री फुलसितै पक्रे आँगनमा बतासको भाका टिपी बोलौँ बोलौँ लाग्छ है, बोलौँ बोलौँ लाग्छ है। कति कति आँखाहरू बाटो छेक्न आउँछन्, कति कति आँखाहरू बाटो छेक्न आउँछन्, परेलीमै बस्छ मग्न कति आँखा लाउँछन्। यति धेरै मानिसका, यति धेरै आँखाहरू, मलाई भने तिम्रै आँखा रोजो रोजो लाग्छ है, रोजो रोजो लाग्छ है। हस्, धन्यवाद।
सुदूरका मेरा सुदूर पश्चिम स्वर्ग सरी, नौ जिल्ला सुदूरका मेरा सुदूर पश्चिम स्वर्ग सरी, शिरमा सैपाल राखी कठै नाटुटाउ पेरमको डोरी लैजाऊ जनमभरि, नाटुटाउ पेरमको डोरी। सुवा तेरी सौराई लागि सुदूर पश्चिम स्वर्ग सरी, सुवा तेरी सौराई लागि सुदूर पश्चिम स्वर्ग सरी, आया भागी भागी कठै नाटुटाउ पेरमको डोरी लैजाऊ जनमभरि, आया भागी भागी कठै नाटुटाउ पेरमको डोरी लैजाऊ जनमभरि। हस्, धन्यवाद।
घर भनेकै त्यही त हो, जाति चाहिन्छ। एउटा मान्छे त्यस्तो होस्, एउटा मान्छे त्यस्तो होस् जसलाई सबै कुरा भन्न सकौँ, ढुक्क हुनको जीवन साथी चाहिन्छ। घर भनेकै त्यही त हो, जाति चाहिन्छ। टाउको अँध्यारो हुनलाई छाती चाहिन्छ। घर भनेकै त्यही त हो, जाति चाहिन्छ। ल यसपछि अरू सर म्यामहरूले यो कन्टिन्यू यो मनोरञ्जनलाई अगाडि बढाइदिनु होला।
प्यास मेटिएन भने पानी खाइरहनु, प्यास मेटिएन भने पानी खाइरहनु, बर्सातमा जे जस्तो होला खडेरीमा कहिलेकाहीँ आइरहनु। प्यास मेटिएन भने पानी खाइरहनु, बर्सातमा जे जस्तो होला खडेरीमा कहिलेकाहीँ आइरहनु। समयले कहाँ पुर्याउँछ कसलाई थाहा छ र, समयले कहाँ पुर्याउँछ कसलाई थाहा छ र। आफन्तको आशीर्वाद सधैँ पाइरहनु, आफन्तको आशीर्वाद सधैँ पाइरहनु, प्यास मेटिएन भने पानी खाइरहनु। तडपिएर कहिल्यै नबस्नु होला, तडपिएर कहिल्यै नबस्नु होला। प्यास मेटिएन भने पानी खाइरहनु, बरु घरपारीको पँधेरोमा आइरहनु। प्यास मेटिएन भने पानी खाइरहनु, बरु घरपारीको पँधेरोमा आइरहनु। कसको मन कतिखेर बदलिने हो भरोसा कसको छ र यहाँ, कसको मन कतिखेर बदलिने हो भरोसा कसको छ र यहाँ। साथीभाइ इष्टमित्र बनाइरहनु, साथीभाइ र इष्टमित्र बनाइरहनु, प्यास मेटिएन भने पानी खाइरहनु। जाल झेल र षड्यन्त्र गर्नेको कमी छैन यहाँ, जाल झेल र षड्यन्त्र गर्नेको कमी छैन यहाँ। मिठो बोलेर दुःख भिराउनेहरू हुन्छन् थाहा पाइरहनु, मिठो बोलेर दुःख भिडाउनेहरू हुन्छन्, थाहा पाइरहनु। तल्लो बाटो पहिरो लडेको भए पनि माथिल्लै बाटोबाट आइरहनु, तल्लो बाटो पहिरो लडेको भए पनि माथिल्लो बाटोबाट यतै आइरहनु। प्यास मेटिएन भने पानी खाइरहनु। सपना हजारौँ चौपट्ट भए पनि मन जलाएर बस्नु हुँदैन। सपना हजारौँ चौपट्टै भए पनि मन जलाएर बस्नु हुँदैन। काँडा कसले मन पराउँछ मखमली फुल फुलाइरहनु। काँडा कसले मन पराउँछ र मखमली फुल फुलाइरहनु। बगैँचा आफ्नै बनाउनु अनि त्यहाँ आफ्नो मन त्यतै डुलाइरहनु। बगैँचा आफ्नै बनाउनु अनि मन त्यतै डुलाइरहनु। प्यास मेटिएन भने पानी खाइरहनु। खडेरीमा जस्तो सुकै होला, बर्सातमा जस्तो सुकै होला, खडेरीमा कहिलेकाहीँ आइरहनु, नबिर्सेर कहिलेकाहीँ आइरहनु।
तेरो जोडी हेरेपछि मैकन।
तैँले कता बस्ती, म भने होटल बस्छु।
पहिलो भेटमै घर सोध्यौ र झस्किए, त्यसपछि नामथर सोध्यौ र झस्किए। मैले तिम्रो अनुहार निहालेपछि, मैले तिम्रो अनुहार निहालेपछि राम्री छु र मेमसर सोध्यौ र झस्किए, पहिलो भेटमै घर सोध्यौ र झस्किए। एउटा सानो मुक्तक थियो। त्यसै गरी मैले प्राय शृङ्गारिक टाइपका शृङ्गारिक धारा बहने गजलहरू लेख्ने गर्छु। एउटा हाम्रो पहिला रुकुममा एउटा म जागिर खाएर सुरुमा रुकुम पोस्टिङ हुनुभन्दा पहिला एउटा रुकुममा एकजना गजलकारले एउटा गजल लेख्नु भएको थियो। त्यसको मैले प्रत्युत्तर स्वरूप एउटा गजल लेखेको थिएँ। म त्यो गजल वाचन गर्न चाहन्छु। जबरजस्ती मसँग लाग्नु हुँदैन थियो, एकतर्फी देवता भाग्नु हुँदैन थियो। जबरजस्ती मसँग लाग्नु हुँदैन थियो, एकतर्फी देवता भाग्नु हुँदैन थियो। निधारमा टिका लाउँदा सिन्दुर सोच्नेले, निधारमा टिका लाउँदा सिन्दुर सोच्नेले मलाई भेट्दा बन्दै टिका माग्नु हुँदैन थियो, जबरजस्ती मसँग लाग्नु हुँदैन थियो। सिस्ने हिमाल स्यार्पे त घुमाउने भाकल गरे, सिस्ने इमाम स्यार्पुदह घुमाउने ढाकल गरी मलाई पनि रुकुममै डाक्नु हुँदैन थियो, जबरजस्ती मसँग
एउटा पनि कटेन पनि पायो एक होइन,
अनलकी पायो।
लाग्नु हुँदैन थियो, एकतर्फी देवता भाग्नु हुँदैन थियो।
पायो। अनि यो काट्यो भने पायो, चार कर्नर पायो।
एउटा पनि कटेन भने चाहिँ अनलकी।
आमा कसम बहिनी कसम, कसम मात्रै खुवाएर, आमा कसम बहिनी कसम, कसम मात्रै खुवाएर मध्यरातमा भसम रेखा नाग्नु हुँदैन थियो, जबरजस्ती मसँग लाग्नु हुँदैन थियो, एकतर्फी देवता भाग्नु हुँदैन थियो। बाँकी पछि सुनाउँदै गरौँला, अहिले सुरु पहिला एकछिन है।
नजरैले कोर्यौ चित्र बुझ्न सकिएन, नजरैले कोर्यौ चित्र बुझ्न सकिएन, लुकाई राख्यौ नयनभित्र बुझ्न सकिएन। रुँदामा हाँसिदिन्छौ, हाँस्दा रोइदिन्छौ, नजरैले कोर्यौ चित्र बुझ्न सकिएन, लुकाई राख्यौ नयनभित्र बुझ्न सकिएन। रुँदामा हाँसिदिन्छौ, हाँस्दा रोइदिन्छौ, सत्तुर हौ या तिमी मित्र बुझ्न सकिएन।
यसको लागि हामी सूचना थोरै अलि अगाडि गर्नुपर्ने थियो। यहाँ कसै बोतलहरू।